सबिन, महाधिवेशन स्थलमा नेताहरू र प्रतिनिधिहरूको आगमन सुरु भइसकेको छ कि छैन?
दिना अवश्य पनि यहाँ अघि 11 बजेबाट नै महाधिवेशन प्रतिनिधिहरू यो महाधिवेशन स्थलमा आइराख्नु भएको छ र उहाँहरू विशेष गरी विभिन्न जिल्लाहरूबाट आफ्नो जिल्लाको ब्यानर सहित प्रतिनिधिहरूले नारा जुलुसका सहित बाजागाजाका सहित चाहिँ यो महाधिवेशन स्थल प्रवेश गरिराख्नु भएको छ। यसले यो निरन्तर अहिले पनि जारी छ। अघि 11 बजेबाट सुरु भएको यो नियमित रूपमा आउने र्याली आउने क्रम अहिले पनि जारी छ र महाधिवेशन स्थलमा राखिएका कुर्सीहरूमा आइसकेका प्रतिनिधिहरूलाई व्यवस्थित तरिकाले बस्नलाई यहाँ आह्वान भइरहेको छ र प्रतिनिधिहरू आफ्नो हिसाबले प्रतिनिधि जुन जुन जिल्लाबाट आउनुभएको छ सोही अनुसार आफ्नो नाम दर्ता गरेसँगै कुर्सीमा बसिराख्नु भएको छ यहाँ अहिले।
तालिका चाहिँ के के रहेको छ हामीलाई जानकारी गराउनुहोस् न।
दिना, विशेष गरी आज यो नेपाली कांग्रेसको विशेष महाधिवेशनको उद्घाटन सत्र मात्रै हुने भएको हुनाले यो उद्घाटन सत्रमा यो महाधिवेशन विशेष महाधिवेशन आह्वान गर्ने माग गर्ने 2488 2488 जना जुन महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरू सम्पूर्ण चाहिँ यो महाधिवेशनको आयोजक हो भन्ने हिसाबले यहाँ व्याख्या भइरहेको छ र उहाँहरूले आज यो मण्डपमा, भृकुटीमण्डपमा विशेष गरी आज यो महाधिवेशनको उद्घाटन सत्र मात्रै हुनेछ यहाँ अहिले र भोलिबाट बन्द सत्र हुनेछ र बन्द सत्रमा चाहिँ अहिले विशेष गरी यो पार्टीको विधान र नीति तथा नेतृत्वको विषयमा छलफल गर्ने तयारी भइरहेको छ।
मधेस प्रदेशका उपसभापति टिकेन्द्र सिंहको नेतृत्वमा यस मण्डपको प्राङ्गणमा र्याली आउने क्रम जारी छ। उहाँलाई ताली बजाएर स्वागत गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथीहरू, हाम्रो यस स्थानमा भिड बढिरहेको छ। साथीहरूलाई ठाउँ हेरेर बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथीहरूलाई व्यवस्थित तरिकाले बसिदिनको लागि म भलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
यसमा महाधिवेशन प्रतिनिधिहरूले बन्द सत्रमा प्रवेश गरिसकेपछि मात्रै नेतृत्वको विषयमा कुरा आउने भन्ने जानकारी हामीले पाएका छौँ। र यो अलिकति फरक दृश्य भनेको हरेक कार्यक्रमहरू सभाहरू हुने गर्दाखेरि भृकुटीमण्डपमा अतिथिहरूको लागि कुर्सी सोफाहरू राखिएको हुन्थ्यो भने यो नेपाली कांग्रेसको यो विशेष महाधिवेशनमा वक्ता र अतिथिहरूको लागि चाहिँ यहाँ चकटी राखिएको छ। अगाडि कुर्सीहरू कुनै पनि छैन, सोफा कुनै पनि छैन र यहाँ वक्ताहरू सबैले चकटीमा बसेर नै आसन ग्रहण गर्ने कार्यक्रम तय गरिएको देखिन्छ।
ठाउँलाई जुलुस यस स्थानमा प्रवेश गरेको छ।
र यहाँ आज यो महाधिवेशन प्रतिनिधिहरूको लागि सहजताको लागि व्यवस्थित बनाउनको लागि साङ्केतिक भाषा समेतको पनि व्यवस्था गरिएको छ र यसै गरी यो मञ्चलाई व्यवस्थित बनाउनलाई सुरक्षा संयन्त्र पनि सोही किसिमले व्यवस्थित बनाइएको छ र स्वयंसेवकहरूलाई पनि व्यवस्थित बनाउनको लागि र यो आएको र्यालीलाई व्यवस्थित तरिकाले आफ्नो आफ्नो कुर्सीमा बस्नलाई सहज होस् भन्ने हिसाबले स्वयंसेवकहरू खटिराखेको हामीले देखिरहेका छौँ यहाँ।
ताली बजाएर स्वागत गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथीहरू, यस प्राङ्गणमा र्याली आउने क्रम जारी छ। साथीहरूले ठाउँ मिलाएर बस्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी आफै आयोजक, आफै यस र्यालीलाई सञ्चालन गर्नुपर्ने भएको हुँदा साथीहरूले ठाउँ मिलाएर बस्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र्याली आउने क्रम जारी छ। साथीहरू, ठाउँ मिलाएर बस्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सबिन, अहिले तपाईले संस्थापन पक्षबाट केही महत्त्वपूर्ण व्यक्ति आउने केही जानकारी छ?
साथीहरूले झन्डा फरफराउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अहिले विशेष गरी यो पार्टीका सभापति शेरबहादुर देउवाको पक्षमा खुलेर रहेका अथवा सात भाइ भनेर चिनिने सात नेताहरूमा चाहिँ अहिलेसम्म आउने कुराहरू हामीले यहाँ जानकारी पाएका छैनौँ।
हाम्रो साथीहरूले झन्डा फरफराउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस ठाउँमा र्याली आउने क्रम जारी छ। साथीहरूले स्वागत गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ आज विशेष गरी यो काठमाडौँ नेपाली कांग्रेसको काठमाडौँ जिल्ला सभापतिले यो विशेष महाधिवेशनको उद्घाटन सत्रको सभापतित्व गर्ने कार्यक्रम राखिएको छ र यहाँ पार्टीका महामन्त्री दोहेले वक्तव्य दिने र अन्य नेताहरूले पनि यो महाधिवेशन पक्षधर महाधिवेशन माग गर्ने नेताहरूले वक्तव्य राख्ने कार्यतालिका राखिएको छ।
झन्डा साथीहरू आउने क्रम जारी छ। साथीहरूले दिनाको सहयोग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अहिले र्याली आइरहेको छ। उहाँहरूलाई स्वागत गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सबिन, आज महाधिवेशनका मुख्य एजेन्डा चाहिँ के के रहनेछन् हामीलाई त्यसबारे पनि जानकारी गराइदिनुहोस् न।
यसै गरी यो नेपाली कांग्रेसको विधान दोस्रो विधान महाधिवेशन जहाँ चाहिँ अहिले देशको पछिल्लो राजनैतिक घटनाक्रममा जेनजी आन्दोलन पछाडि युवा नेतृत्व, राजनीतिक दलमा पनि युवा नेतृत्व र राज्य सञ्चालनमा पनि युवा नेतृत्वको माग बढिरहेको सन्दर्भमा यसरी युवा पुस्तालाई अगाडि बढाउनुपर्छ भन्ने आवाज उठिरहेको छ र यहाँ पनि आएका प्रतिनिधिहरूले पनि अबको पार्टीको नेतृत्व युवा पुस्ताले गर्नुपर्छ भन्ने आवाज उठाइरहेका छन्। बाहिर नारा नै लाग्ने गरेको छ, नारा लागिरहेको पनि हामीले सुनेका थियौँ। यहाँले चाहिँ महामन्त्री द्वयलाई पार्टीको नेतृत्वमा आउनुपर्छ भनेर नारा पनि लागिरहेको हामीले यहाँ सुन्यौँ। र यसले पनि के देखाउँछ भने यो पार्टीको महाधिवेशनमा, यो विशेष महाधिवेशनमा नीतिका कुराहरू परिवर्तन गर्ने, नीतिगत रूपमा परिवर्तन गर्ने, जसरी नेपाली कांग्रेसको विधानले क्रियाशील सदस्यता प्राप्त गरेको 5 वर्ष पछाडि मात्रै महाधिवेशन प्रतिनिधि हुने व्यवस्था गरेको छ, जसमा युवा पुस्तालाई अहिले तत्कालै युवा पुस्तालाई महाधिवेशनमा समेट्न, महाधिवेशन प्रतिनिधिको रूपमा समेट्न नसकिने परिस्थिति भएका कारणले यो कुरा विधानमा नै संशोधन गरेर युवालाई पार्टीको महाधिवेशनमा समेट्ने र यसै गरी महाधिवेशनमा समेट्ने सँगै यो पार्टीमा नेतृत्वमा युवा पुस्तालाई लिएर आउनलाई बाटो खोल्ने हिसाबले नै अहिले विशेष गरी जोडतोडका साथ यो पार्टीको विधान अनुसार आह्वान गरिएको विशेष महाधिवेशनमा विधानमा नै समेटेर अगाडि बढ्ने पक्षमा चाहिँ आजको यो दुई दिन, आज र भोलिको यो विशेष महाधिवेशन केन्द्रित हुने हामीले अपेक्षा गरेका छौँ।
सबिन, समग्रमा भन्नुपर्दा यो महाधिवेशनले कंग्रेसको भविष्य राजनीतिमा चाहिँ के सन्देश दिन्छ जस्तो लाग्छ यहाँलाई?
अवश्य पनि यो नेपाली कांग्रेसको विशेष महाधिवेशनले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, जसले अहिले देशमा पछिल्लो युवा पुस्ताको मागलाई सम्बोधन गर्न यो महाधिवेशन सफल हुनेछ भन्ने विश्वास लिन सकिन्छ। र अर्को कुरा, जसरी पार्टी विभाजन हुन्छ, पार्टी चाहिँ सिङ्गो, यो कांग्रेस सिङ्गो रहँदैन, विभाजन हुन्छ भन्ने सन्देश बाहिर बाहिर सुनाइराखिएको छ। यसलाई चिर्ने काममा पनि यो महाधिवेशन चाहिँ अगाडि बढ्ने देखिन्छ। र यो यसले अब पार्टीको नयाँ नेतृत्वमा युवा पुस्तालाई कसरी समेट्ने भन्ने विषयमा केन्द्रित हुन्छ भनेदेखि त्यसै गरी अबको पार्टी नेतृत्वसँगै पार्टीका हरेक तह र तब्कामा चाहिँ युवा प्रतिनिधित्वलाई जोड दिएर अगाडि बढ्ने हिसाबले नीति पास हुने चाहिँ देखिन्छ। जिना।